हेलो, स्वागत छ साथीहरू डे 8 मा। योभन्दा पहिलाका सेट हेर्नु भएको छैन भने गएर हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट छ योभन्दा पहिलाका सेटहरू। र आज लागौँ डे 8 मा। धेरैजना साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो, 2-4 दिन हाम्रो ग्याप भएको थियो है सेटहरू ल्याउन, त्यस्तै विशेष काम परेर हो। लागौँ आजको प्रश्न नम्बर 1 मा। गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य अनुसार प्रदेशले वित्तीय समानीकरण अनुदान फाइनेन्सियल इक्विलाइजेसन ग्रान्ट तर्फ कुन क्षेत्रलाई सबैभन्दा बढी बजेट विनियोजन गरेका छ भनेको छ। अप्सन ए कृषि तथा पशुपालन पूर्वाधार, अप्सन बी खानेपानी तथा नवीकरणीय ऊर्जा, अप्सन सी सूचना प्रविधि र डिजिटल सुशासन, अप्सन डी छ यातायात तथा सडक सञ्जाल विकास भनेको छ। ल भन्नुहोस् त, 5 सेकेन्ड टाइम हुनेछ, तपाईँहरूले चाहिँ कति मिलाउनुहुन्छ त्यो चाहिँ आफूले चाहिँ कमेन्टमा गर्नुहोला है। मैले यति मिलाएँ 30वटा जिकेमा भनेर कमेन्ट गर्नुहोला है। ल भन्नुहोस् त कुन हुन्छ त? यसमा चाहिँ option D is a right answer. हेर्नु त अप्सन डी मा के छ भने गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रणनीतिगत सडक र यातायात पूर्वाधारलाई सधैँ उच्च प्राथमिकता र बढी बजेट विनियोजन गर्दै आएको छ गण्डकी प्रदेशले भनेको छ। यातायात तथा सडक सञ्चारलाई चाहिँ सबैभन्दा बढी बजेट चाहिँ विनियोजन गरेको रहेछ गण्डकी प्रदेशले है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 2 छ तपाईँको माझमा। प्रश्न नम्बर 2 मा के भनेको छ त भन्दाखेरि चाहिँ राष्ट्रिय जनगणना 2078 को अन्तिम प्रतिवेदन अनुसार गण्डकी प्रदेशको कुल जनसङ्ख्या यसमा चाहिँ 24 लाख छ है, करिब 24 लाख छ। यहाँ चाहिँ आधिकारिक मतलब तपाईँको अफिसियल कन्सेप्टमा चाहिँ तपाईँको 24 लाख छ धेरैजना धेरै जस्तो पुस्तकहरूमा, तर वेबसाइटमा चाहिँ 25 लाख छ जति, तर चाहिँ हामीले चाहिँ 24 लाखै मान्नुपर्ने हुन्छ है। मध्ये कति प्रतिशत नागरिक बौद्ध धर्ममा रहेका छन् भनेको छ है। तर यो अफिसियल कन्जर्म रिपोर्टमा चाहिँ तपाईँको 25,22,907 जना चाहिँ जनसङ्ख्या रहेको छ है। अप्सन ए छ 67.4%, अप्सन बी 13.2%, अप्सन सी छ तपाईँको 8.1, अप्सन डी छ 4.1। ल भन्नुहोस् त तपाईँको 78 को जनगणना अनुसार गण्डकी प्रदेशको कुल जनसङ्ख्या मध्ये है, कुल जनसङ्ख्या मध्ये नागरिक बौद्ध धर्म मान्ने नागरिकको जनसङ्ख्या कति छ भनेको छ। Option A B C D कुन हुन्छ त? पक्कै पनि सबै साथीहरूले सही भन्नुभयो होला, बी is a right answer हुन्छ है। गण्डकी प्रदेशकोमा सबैभन्दा बढी हिन्दू धर्मावलम्बीहरू छन् जुन चाहिँ तपाईँको 74.6% छ है छन् भने दोस्रो स्थानमा बौद्ध धर्म मान्ने जनसङ्ख्या छन् जुन चाहिँ तपाईँको 13.2% रहेको छन् भने तेस्रो स्थानमा चाहिँ इसाई धर्म मान्ने 3.2% जनसङ्ख्या रहेको छ है साथीहरू। एकदमै ध्यान दिनुपर्ने कुरा छ, ध्यान दिएर हेर्नु होला है, नोट गर्नु होला, यी क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छन्। त्यसै गरी यो आधिकारिक हो है, फेरि सबै कुनै साथीहरूले भन्छन् फेरि 24 लाख छ बुकहरूमा छ, 24 लाख पनि छ बुकहरूमा, तर यो आधिकारिक वेबसाइटमा चाहिँ तपाईँको कति छ त 25 लाख नै छ है, 25 लाख नै छ जनसङ्ख्या। तर हामीलाई यो जनसङ्ख्यासँगको मतलब भएन, कुल जनसङ्ख्याको बौद्ध धर्म मान्ने कति छन् भनेको छ त्यो हो। सबैभन्दा बढी धर्म मान्ने चाहिँ तपाईँको बौद्ध धर्म मान्ने भनेको तपाईँको 13.2% हुन्। सबैभन्दा बढी धर्म मान्ने चाहिँ तपाईँको हिन्दू धर्मावलम्बी 74.6% र तेस्रो स्थानमा चाहिँ इसाई धर्म मान्ने छन् है, कन्फ्युज हुनु भएन। त्यसै गरी प्रश्न नम्बर 3 छ, प्रसिद्ध पर्यटकीय तथा ऐतिहासिक गन्तव्य लोमान्थाङ दरबार। लोमान्थाङ दरबार चाहिँ तपाईँको लोमान्थाङ दरबार चाहिँ समुद्र सतहबाट कति उचाइमा अवस्थित छ भन्ने चाहिँ यो लोकल जियोग्राफी डाटा अनुसार हो। यो चाहिँ तपाईँको option A 3800, option B 2710, option C 4110, option D छ 3410 है। एबिसिडी ल भन्नुहोस् त कुन हुन्छ? 5 सेकेन्ड तपाईँहरूलाई टाइम हुनेछ साथीहरू, ल भन्नुहोस् त कुन हुन्छ त? तपाईँको प्रसिद्ध पर्यटकीय स्थल ऐतिहासिक गन्तव्य लोमान्थाङ दरबार चाहिँ तपाईँको समुद्र सतहबाट कति उचाइमा छ भन्दाखेरि चाहिँ साथीहरू तपाईँको 3800 मिटर चाहिँ उचाइमा रहेको छ है, 3800 मिटर चाहिँ उचाइमा रहेको छ। यो चाहिँ मुस्ताङको उपल्लो क्षेत्रमा रहेको यो ऐतिहासिक माटोको पर्खालभित्रको सहर हो र दरबार करिब 3800 मिटरको उचाइमा छ है। दरबार सोध्यो भने 3800 मिटरको उचाइमा छ है। तपाईँको यो चाहिँ याद गर्नु होला है, 3800 मिटर उचाइमा छ। एकदमै यो सोध्न सकिने लोमान्थाङ दरबार कति मिटर उचाइमा छ भनेको छ। यो चाहिँ 3800 मिटर, यो मुस्ताङ जिल्लामा पर्छ है, मुस्ताङ जिल्लामा पर्छ है लोमान्थाङ दरबार। त्यसै गरी प्रश्न नम्बर 4 छ, गण्डकी प्रदेशको कुन जिल्लामा प्रसिद्ध मिर्चुङ गुफा र सिद्ध गुफा दुवै अवस्थित छन् भनेको छ है। ल भन्नुहोस् त, गण्डकी प्रदेशको कुन जिल्लामा चाहिँ मिचुङ गुफा र सिद्ध गुफा अवस्थित छन्? Option A Kaski, option B Tanahun, option C Lamjung, option D छ पर्वतमा है। ल भन्नुहोस् त कुन हुन्छ त? अप्सन बी भन्ने साथीको सबैको मिल्या छ। हेर्नुहोस् त, तनहुँमा चाहिँ तपाईँको गुफा छ है। यो गुफा चाहिँ तपाईँको मिचुङ गुफा र सिद्ध गुफा चाहिँ तनहुँमा रहेको छ भने यो नेपालको सबैभन्दा ठुलो सिद्ध गुफा हो। ऐतिहासिक मिचुङ गुफा दुवै तनहुँ जिल्लामा रहेका छन् है, बन्दीपुर तथा विमल नगर क्षेत्रमा रहेका छन् है। तपाईँको के के गुफा त? मिचुङ गुफा र तपाईँको सिद्ध गुफा है साथीहरू, मिचुङ गुफा र सिद्ध गुफा है। त्यसै गरी प्रश्न नम्बर 5 छ, नेपालको संविधानको कुन धारामा बमोजिम प्रदेश सभाको बैठकमा प्रदेश मन्त्री परिषदका सदस्य वा मुख्य न्यायाधिवक्तालाई बोल्ने वा भाग लिने अधिकार तोकिएको छ भनेको छ। अप्सन ए धारा 176, अप्सन बी धारा 160, अप्सन सी 180 र अप्सन डी छ 184। ए बी सी डी मध्ये कुन सही हुन्छ त? हेर्नु त, नेपालको संविधानको कुन धारा बमोजिम प्रदेश सभाको बैठकमा प्रदेश मन्त्री परिषद सदस्य वा मुख्य न्यायाधीशलाई बोल्न वा भाग लिने अधिकार हुनेछन् भनेको छ। ल भन्नुहोस् त कुन हुन्छ त? Option C is right answer. धारा 180 बमोजिम चाहिँ तपाईँको संविधानको धारा 180 बमोजिम प्रदेश मन्त्री परिषदको सदस्य र मुख्यमन्त्रीको अध्यावधिकतालाई प्रदेश सभा र त्यसको समिति बोल्ने वा कारबाही भाग लिने अधिकार छ, तर मन्त्री नभएको खण्डमा मुख्यमन्त्री न्यायाधिवक्ताले भोट हाल्न पाउँदैन भनेको छ है। फेरि त्यसै गरी प्रश्न नम्बर 6 मा छ, इतिहासको प्रसिद्ध 24 राज्य मध्ये नुवाकोट कास्की राज्यमा शासन गर्ने राजाहरू कुन वंशका थिए भनेको छ। हेर्नुहोस् त, इतिहासको क्वेसन छ साथीहरू। इतिहास प्रसिद्ध 24 राज्य, तपाईँले 22 24 राज्य भन्ने त सुन्नुभयो होला, मध्ये नुवाकोट र कास्की जिल्लामा हेर्नुहोस् त, नुवाकोट र कास्की राज्यमा चाहिँ शासन गर्ने राजाहरू कुन वंशका थिए भनेको छ। अप्सन ए शाह वंश, option B Malla, option C Sen, option D चाहिँ थापा वंश भनेको छ। यसमा चाहिँ ए भन्ने साथीहरूको सही छ। शाह वंशले चाहिँ नुवाकोट र कास्कीमा चाहिँ शासन गरेका थिए है। भने अर्को भनेको छ कुलमण्डल खाको कास्की जिरेल राजा बनेका थिए, उनलाई दिल्लीको बादशाहले उपाधि दिएका थिए। उनकै वंशले पछि लमजुङ गोर्खा शासन गरेका थिए है। त्यसै गरी प्रश्न नम्बर 7 मा छ, सार्कको बडापत्रको कुन धारामा वित्तीय व्यवस्था फाइनान्सियल एरेन्जमेन्ट सम्बन्धी प्रावधान उल्लेख छ जसअनुसार सार्क सचिवालयको सदस्य राष्ट्र बेहोर्नु पर्दछ? एडभान्स लेभलको क्वेसन हो है। हेर्नु त, बुझ्नु पर्ने हुन्छ। पहिला सार्कको बडापत्रको कुन धारामा वित्तीय व्यवस्था सम्बन्धी प्रावधान उल्लेख छ जसअनुसार सार्क सचिवालय खर्च सदस्य राष्ट्रहरूले बेहोर्छ भनेको छ। अप्सन ए धारा 7, अप्सन बी धारा 8, अप्सन डी छ धारा 9 र अप्सन डी छ तपाईँको धारा 9 1 है। यो सी भन्ने साथीहरूको मिल्या छ। तपाईँको धारा 9 व्याख्या चाहिँ सार्कको बडापत्रको धारा 8मा चाहिँ सचिवालय सम्बन्धी र धारा 9 मा चाहिँ सार्कको प्राविधिक तथा प्रशासनिक खर्च वित्तीय व्यवस्था सम्बन्धी तोकिएको छ है। ल भन्नुहोस् त साथी, दिगो विकास लक्ष्य नम्बर 12 मा तलका मध्ये केसँग सम्बन्धित छ भनेको छ। ए बी सी डी कुन हुन्छ सही एन्सर? ल भन्नुहोस् है। ल यसमा चाहिँ तपाईँले बी भन्ने साथीहरूको सबैको मिल्या छ है। बी भन्ने साथीहरूको सबैको मिल्या छ। विश्वमा पाइने स्रोत र साधनको उपभोग विवेकपूर्ण ढङ्गले गर्ने र उत्पादनलाई दिगो बनाउने उद्देश्य नम्बर 12 चाहिँ राइट आन्सर छ है। यहाँ हेर्नुहोस् त, जिम्मेवारी र उपभोग र उत्पादक भन्ने रेस्पोन्सिबल कन्ज्युमर एन्ड प्रोडक्सन भन्ने चाहिँ सही रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 8 छ, तपाईको माझमा। संयुक्त राष्ट्र संघको सबैभन्दा शक्तिशाली अङ्ग सुरक्षा परिषदमा कुनै पनि महत्त्वपूर्ण निर्णय पारित हुनु 15 सदस्य मध्ये कम्तीमा कति सदस्य सकारात्मक मत 5G P5 को भिटो नलगाउने मत आवश्यक पर्दछ भनेको छ। हेर्नुहोस् त, युएनओ संयुक्त राष्ट्र संघको सबैभन्दा शक्तिशाली अङ्ग सुरक्षा परिषदमा कुनै पनि महत्त्वपूर्ण निर्णय पारित हुन 15 सदस्य मध्ये कम्तीमा कति सदस्य सकारात्मक भए चाहिँ P5 को भिटो नलागेको मत आवश्यक पर्दछ भनेको छ। Option A 9, option B 7, option C 11, option D चाहिँ 5 भनेको छ। यो ए भन्ने साथीहरूको सही मिलेको छ है, 9 सदस्य चाहिँ आवश्यक पर्छन् है। त्यसै गरी प्रश्न नम्बर 10 छ, गण्डकी प्रदेशको सबैभन्दा गहिरो नदी काली गण्डकी नदीको लम्बाइ नेपालभित्र कति किलोमिटर रहेको छ भनेको छ। कालो नदीको चाहिँ तपाईको काली गण्डकी नदीको कुल लम्बाइ नेपालभित्र कति रहेको छ भनेको छ। Option A 507, option B 242, option C 320, option D चाहिँ 450। ल भन्नुहोस् त ABCD कुन हुन्छ सही एन्सर? ल भन्नुहोस् साथीहरू, 5 सेकेन्ड मैले भनेको थिएँ, टाइम हुन्छ तपाईँहरूलाई। यो चाहिँ तपाईँको बी is a right answer है, 200 चाहिँ तपाईँको 42 किलोमिटर चाहिँ हुन्छ है। त्यसै गरी नेपाल तिब्बत सिमानाबाट मुस्ताङ हुँदै बग्ने काली गण्डकी नेपालको कुल क्षेत्रलाई करिब 242 किलोमिटर 150 माइल रहेको छ। त्यसै गरी अर्को प्रश्न छ तपाईँको माझमा 11 नम्बर प्रश्न, राष्ट्रिय बैंकको बैंकिङ सर्वेक्षण अनुसार नेपालको 7 प्रदेशमध्ये सबैभन्दा कम प्रति व्यक्ति आय पर क्यापिटल इन्कम भएको प्रदेश कुन हो भनेको छ। ल भन्नुहोस् त, यसमा चाहिँ option A Sudur, option B Karnali, option C Madhesh, option D Lumbini. यसमा चाहिँ ल भन्नुहोस् त, 5 सेकेन्ड टाइम हुनेछ साथीहरू, ल छिटो भन्नुहोस् है। यसमा चाहिँ तपाईँको सी is a right answer, तपाईँको मधेस प्रदेश हो है। मधेस प्रदेश के छ त भन्दाखेरि चाहिँ धेरै विद्यार्थी कर्णाली वा सुदूरपश्चिमलाई सोचेर झुकिएका छन्, तर पछिल्लो सर्वेक्षण अनुसार चाहिँ सबैभन्दा कम प्रति व्यक्ति आय भएको प्रदेश चाहिँ मधेस प्रदेश। त्यसै गरी प्रश्न नम्बर 12 छ, दुई देशान्तर रेखा बीचको दूरी कहाँ सबैभन्दा बढी करिब 111.32 किलोमिटर र कहाँ सबैभन्दा कम 0 हुन्छ भनेको छ। यो चाहिँ विश्वको भूगोलबाट हो। ध्रुवमा बढी, भूमध्य रेखामा कम। अप्सन बी भूमध्य रेखामा बढी, ध्रुवमा कम। कर्कट सी यसरी गर्ने, सी चाहिँ कर्कट रेखामा बढी, मकर रेखामा कम। डी कुमेरु वृत्तमा बढी, सुमेरु वृत्तमा कम। ल भन्नुहोस् त ABCD मध्ये कुन सही हुन्छ? ल भन्नुहोस् साथीहरू। यसमा चाहिँ तपाईँको बी राइट आन्सर। देशान्तर रेखाहरू ध्रुवमा गएर जोडिने हुनाले ध्रुवमा यिनीहरू बीचको दूरी सन्तुलन बनाउन चाहिँ तपाईँको के भनेको छ भन्दाखेरि चाहिँ यिनीहरूको बीचको दूरी 0 हुन्छ भने भूमध्य रेखा सबैभन्दा बढी दूरी हुन्छ भनेको छ है। त्यसै गरी अर्को प्रश्न छ 13 नम्बर, गण्डकी प्रदेशको बागलुङ र पर्वत क्षेत्रमा बसोबास गर्ने ऐतिहासिक छन्त्याल जातिको मुख्य परम्परागत पेसा के थियो भनेको छ। अप्सन ए ढुङ्गा खानी उत्पत्ति, बी तामा खानी, सी शिकार खेल्ने र डी चाहिँ काठमाडौँ भ्याकुटा। ल भन्नुहोस् त ABCD मध्ये कुन हुन्छ? यसमा चाहिँ तपाईँको के भनेको छ त, पहिला प्रश्न बुझ्ने है। बागलुङ र पर्वत क्षेत्रमा बसोबास गर्ने ऐतिहासिक छन्त्याल जातिको मुख्य परम्परागत पेसा के हो भनेको छ। यो चाहिँ तपाईँको बी तामा खानी उत्खनन र तामा निकाल्ने भनेको छ है। के जातिको? छन्त्याल जातिको है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 8 14 छ, लिच्छवी कालमा राजा प्रमुखको सल्लाहकार वा प्रधानमन्त्री को सबैभन्दा उच्च प्रशासकीय पदलाई के भनिन्छ भनेको छ। महासर्वदण्डनायक, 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 भृकुटी मल्ल।
त्यसै गरी प्रश्न नम्बर 15 छ। यसमा चाहिँ मैले आन्सर भने के भनेन, बी is right answer है। महासामन्त भनिन्छ है। के भनेको थियो त? प्रधानमन्त्री सरहको सबैभन्दा उच्च प्रशासनिक पदलाई चाहिँ तपाईको महासामन्त भनिन्छ वा आत्मापत्र भनिन्छ है। त्यसै गरी क्वेसन नम्बर 15 छ, नेपालको इतिहासमा प्रसिद्ध झण्डाखाल पर्व 2013 कार्तिक 12 गते भएको थियो। यो पर्व कुन ठाउँमा घटेको थियो भनेको छ। अप्सन ए हनुमान ढोकाको दरबारभित्र, अप्सन बी रानी जगदम्बाको भण्डारखाल बगैँचा, option C Patan Durbar square, option D Gorkha Durbar Chowk भनेको छ। इतिहासमा प्रसिद्ध गोर्खाखाल पर्व 2013 कार्तिक 7 गते सबैभन्दा बढी को थियो र पर्व कुन थियो भनेको छ। यसमा चाहिँ 15 को चाहिँ option B is right हुन्छ, जङ्गबहादुर राणा गुट मार्ने रानी लक्ष्मीको षड्यन्त्र भनेको छ है। B is right answer. त्यसै गरी अर्को प्रश्न छ, वायुमण्डलको कुन ग्यासलाई अक्रिय ग्यास। त्यसै गरी प्रश्न नम्बर 16 हेरौँ, वायुमण्डलको कुन ग्यासलाई अक्रिय ग्यास इनर्ट ग्यास भनिन्छ जसको मात्रा चाहिँ वायुमण्डलको झन्डै 0.93% छ भनेको छ है। एकदमै इम्पोर्टेन्ट प्रश्न। Option A carbon dioxide, option B carbon, option argon, option C ozone, option D चाहिँ नाइट्रोजन। ल भन्नुहोस् त 6 को कुन हुन्छ त? बी is right answer हुन्छ। यो चाहिँ तपाईको आर्गन हुन्छ है। त्यसै गरी मल्लकालमा राज्यको तर्फबाट सिक्का वा मुद्रा छाप्ने र टक्सरा सम्बन्धी काम हेर्ने प्रमुख अधिकारीलाई के भनिन्छ भनेको छ। अप्सन ए चौतारी, अप्सन बी आमत्या, अप्सन सी ट्याक्सरी, डी चाहिँ दवा भनेको छ है। मल्लकालमा राज्यतर्फबाट सिक्का वा मुद्रा छोप्ने ट्याक्सरी सम्बन्ध हेर्ने प्रमुख अधिकार के भनिन्छ, प्रमुख अधिकारीलाई के भनिन्छ भनेको छ। यो चाहिँ तपाईको सी टक्सारी भनिन्छ है, टक्सारी भनिन्छ। मल्लकालमा 20,000 तपाईको त्यो छ है। त्यसै गरी प्रश्न नम्बर 18 मा छौँ, जलवायु परिवर्तन सम्बन्धी सङ्घीय संरचना महासन्धि UNFCCC को सर्वोच्च निकाय कोपको पहिलो बैठक कोप 1 1995 मा आयोजना कहाँ गरिएको थियो भने चाहिँ Paris France, German Bardiya, Kyoto Japan, Geneva Switzerland भन्ने छ है। ल भन्नुहोस् त कुन हुन्छ? ABCD कुन हुन्छ त? B is right answer, Bolivia German. Bolivia German चाहिँ 1995 मा अमेरिका जाने बेला। त्यसै गरी प्रश्न नम्बर 19 छ, नेपाल सरकारको सामाजिक सुरक्षाको सोसल सेक्युरिटी फन्ड SSF को औपचारिक सुरुवात कहिले भयो भनेको छ। 75, 74, 72, 76। ल भन्नुहोस् त कुन हुन्छ त? यो चाहिँ तपाईको 19 को ए हुन्छ है। तपाईको 2075 मङ्सिर 11 गते चाहिँ व्याख्या गरी नयाँ लेख्न लाग्यो है। त्यसै गरी नेपालको संविधान अनुसार प्रदेश लोकसेवा आयोगको अध्यक्ष सदस्यको पदावधि नियुक्तिका लागि नीतिले तोकिएको वर्षको हुने व्यवस्था छ, कुन नीतिले भनेको छ है? यो चाहिँ 6, 5, 4, 65, 5 वर्ष। बी भन्ने साथीहरूको सबैको सही छ। एक प्रश्न नम्बर 21 छ, सार्कको बडापतमा हस्ताक्षर गर्ने नेपालको तर्फबाट राष्ट्र प्रमुख राजा वीरेन्द्र थिए भने भारतको तर्फबाट हस्ताक्षर गर्ने प्रधानमन्त्री को थिए? Option A Indira Gandhi, option B Rajiv Gandhi, option C. यो चाहिँ तपाईको प्रश्न नम्बर 21 को आन्सर बी हो है, राजीव गान्धी है। 1985 डिसेम्बरका ढाकामा भएको पहिलो सार्क सम्मेलन।
त्यसै गरी प्रश्न नम्बर 22 छ, सौर्यमण्डलको कुन ग्रहलाई विशेष विशाल ताल धब्बा भएको ग्रह चिनिन्छ जहाँ वर्षौंदेखि ठुलो आँधी चलिरहेको छ? यो चाहिँ option A, B, C, D कुन हुन्छ सही आन्सर? ल भन्नुहोस् त साथीहरू। यो चाहिँ बी is बृहस्पति ग्रह है। बृहस्पति ग्रहको सतहमा देखिएको ठुलो रातो ध्वासो वास्तविक वा एउटा र शक्तिशाली आँधी हो है। के त? बृहस्पति है। त्यसै गरी अर्को प्रश्न छ, नेपालको सबैभन्दा पुरानो जलवायु आयोजना फर्पिङको कुल उत्पादन कति भागमा? यो चाहिँ अप्सन ए, बी, सी, डी मध्ये कुन हुन्छ त? यो चाहिँ B is right answer, 500 kilometre watt आउँछ है, किलोमिटर वाट। व्याख्या फर्पिङ जलविद्युत केन्द्रको क्षमता 500 किलोमिटर वाट 0.5 मेगावाट रहेको थियो, जुन नेपालको पहिलो जलविद्युत गृह हो भनेको छ। त्यसै गरी प्रश्न नम्बर 24 छ, प्रसिद्ध ऐतिहासिक गढी सिन्जाली गढी चाहिँ गण्डकी प्रदेशको कुन जिल्लामा पर्दछ? ल भन्नुहोस् त, प्रसिद्ध ऐतिहासिक गढी सिन्जाली गढी चाहिँ गण्डकी प्रदेशको कुन जिल्लामा छ? तनहुँ, नवलपरासी, गोर्खा, लमजुङ। एबिसिडी मध्ये कुन हुन्छ त सही एन्सर? यो चाहिँ बी हुन्छ है, नवलपरासी हुन्छ है। ऐतिहासिक नवलपुर क्षेत्रमा पर्दछ ऐतिहासिक गढी भनेको छ है। अन्तर्राष्ट्रिय न्यायालयको मुख्यालय देहगनमा छ भने यसमा रहने 15 जना न्यायाधीशहरू मध्ये एउटै देशमा बढीमा कतिजना न्यायाधीश चुनिने पाउने व्यवस्था छ भनेको छ। एबिसिडी भनेको छ। यो चाहिँ तपाईँको बी is right answer, एकजना मात्र भनेको छ है। गण्डकी प्रदेशको लमजुङ तनहुँ क्षेत्रमा प्रचलित गण्डकी प्रदेशको लमजुङ र तनहुँ क्षेत्रमा प्रचलित चुड्का नाच मुख्य रूपमा कुन कुन समुदायको रहने गर्दछ? यो चाहिँ तपाईँको एबिसिडी के हुन्छ त सही आन्सर साथीहरू? बी बाहुन, छेत्री र मगर है। व्याख्या चाहिँ खौजडी र मादलको तालमा गाई र नानीची चुड्का मुख्य रूपमा खेलाइन्छ भनेको छ है। त्यसै गरी प्रश्न नम्बर 7 छ, सूर्यको प्रकाशमा पाइने कुन हानिकारक पराबैंगनी किरणलाई ओजन तहले पूर्ण रूपमा सोसेर पृथ्वी आउँदैन दिँदैन? यो चाहिँ तपाईँको एबिसिडी मध्ये कुन हुन्छ त? तपाईँको बी is right answer हुन्छ। व्याख्या पाउने यो तपाईँको के भनेको छ? युबिसी व्याख्या भने यो चाहिँ उत्तर युबिसी हो। के एकचोटि फेरि मैले क्वेसन बुझेन है। सूर्य प्रकाशमा पाइने कुन हानिकारक पराबैंगनी किरणलाई ओजन तहले पूर्ण रूपमा सोसेर पृथ्वीमा आउन दिँदैन? युबिसी है। ओजन तहले सबैभन्दा घातक र खतरनाक मानिने युबिसी किरणलाई 100% सोध्छ भने युबिसी आशंकित रूपमा रोक्दछ। प्रश्न नम्बर 28 छ, प्रसिद्ध धार्मिक एवं पर्यटक स्थल छायानाथ मन्दिर कुन जिल्लामा पर्दछ? भगवान त्यो मुस्तै पनि जाने भन्ने छ है। त्यो चाहिँ पर्दछ भने चाहिँ हेर्नु त, छायानाथ मन्दिर मुगु जिल्लामा पर्दछ भने भगवान शिवको तेस्रो आँखा झरेको विश्वास गरिने गलेश्वर धाम गण्डकी प्रदेशको कुन जिल्लामा पर्दछ भनेको छ। A Mustang, B Myagdi, C Parbat, D चाहिँ बागलुङ भनेको छ। बी भन्ने साथीहरूको सबैको मिलेको छ। म्याग्दी जिल्लाको सदरमुकाम बेनी नजिक हो भनेको छ है। त्यसै गरी प्रश्न नम्बर 29 छ, बिमस्टेकको सचिवालय बङ्गलादेशको ढाकाको कहिले स्थापना भयो भनेको छ। यो अप्सन ए 1997मा, बी चाहिँ 24मा, अप्सन सी चाहिँ 20मा, डी चाहिँ 24मा।
त्यसै गरी अन्तिम प्रश्न छ आजको साथीहरू, दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 गुणस्तर शिक्षा भनेको छ। ल भन्नुहोस् त कुन सही हुन्छ? यसको आन्सर चाहिँ तपाईहरू मिलाउनु होला। हस् त आजका प्रश्नहरू यति मात्र थिए साथीहरू। तपाईहरूलाई कस्तो लाग्यो यो लाइक कमेन्ट गर्न नबिर्सनु होला है। हस् त धन्यवाद।